नमस्कार, म डाक्टर तीर्थराज भण्डारी, पेन फिजिसियन। आज म तपाईँहरूलाई चाहिँ एउटा डिजिज, एउटा रोगको बारेमा भन्न जाँदैछु, दुखाइ सम्बन्धी। यो चाहिँ त्यति धेरै कमन छैन र पनि केही व्यक्तिहरूमा चाहिँ हुने गर्दछ। त्यसको नाम हो सर्टकटमा CRPS भन्छौँ, full form complex regional pain syndrome। अब यसमा चाहिँ हुन्छ चाहिँ के भन्दाखेरिमा विशेष गरेर यो हातमा धेरै दुख्छ र तपाईँको घुँडाभन्दा मुनि दुख्छ, तर शरीरको कुनै पनि एरियामा चाहिँ यो रोग लाग्ने सम्भावना चाहिँ रहन्छ। अब साधारणतया यो रोग किन हुन्छ त? कम्प्लेक्स रिजनल पेन सिन्ड्रोम यो चाहिँ मेनली तपाईँको दुई टाइपको हुने गर्दछ। एउटा चाहिँ टाइप 1, अर्कोलाई चाहिँ टाइप 2 राखिन्छ। टाइप 1मा चाहिँ एक्ज्याक्ट कारण भेटिने गर्दैन भने टाइप 2मा चाहिँ युजली इन्जुरीबाट भएको हुन्छ भन्ने मानिन्छ, इन्जुरीबाट ड्यामेज भएर। साधारणतया कस्तो व्यक्तिमा धेरै हुन्छ त भन्दा तपाईँको अपरेसन गरेपछि र कुनै चोटपटक लागेपछि, विशेष गरेर हड्डी भाँचिएपछि, विशेष गरेर कमनली हातमा चाहिँ यो रेडियस भन्ने बोनको फ्र्याक्चर भएपछि हुने गर्दछ। त्यस्तै गरेर खुट्टामा एङ्कलको वरिपरिको जोइन्टहरू फ्र्याक्चर हुँदाखेरि यो समस्याहरू आउने गर्दछ। तर एनी एरिया शरीरको इन्जुरी हुँदाखेरि त्यो एरियामा चाहिँ यो समस्या CRPS हुने सम्भावना चाहिँ रहन्छ।